मिडियाले र कङ्ग्रेस एमाले हैन पार्टीका नेताहरूले हामीलाई के भन्ने, तिमीहरूको सबै ठिक छ, दर्शन नै छैन, कि पुँजीवाद छान कि साम्यवाद छान, यसो उसो गर्यो दर्शन नै छैन भन्ने। अब हाम्रो नेपालमा के छ भने फेरि पढे लेखेका, अब पढे लेखेकोले कति काम गर्यो गरेन, तर पनि गाउँसम्म शिक्षकहरूको पढे लेखेका वर्गहरूको जबरजस्त पकड छ क्या, जबरजस्त पकड छ। अब मान्छेहरू चेन्जको लागि आउन चाहन्छन्, तर एउटा शिक्षकले रोकिदिन्छ त्यहाँ, किन उहाँ एमाले या कङ्ग्रेसको हुनुहुन्छ, उहाँले अगाडि ए दर्शनै छैन यिनीहरूको, अनि एकदमै हामीलाई खड्किरहेको थियो। अब लागिरहेको छौँ, अब हामी किन दर्शन चाहिँ छैन त हाम्रो भन्ने सवालमा हामीले गर्दा एउटा जे होस् यो मञ्चले एउटा दर्शनलाई अगाडि हामीले सार्ने कोसिस गऱ्यौँ। र खास गरी यो सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद र इको इकोनोमीबारे अहिलेको हाम्रो दाबी के हो भने संसारको कुनै पनि घटना हामी यो दर्शन मार्फत हामी एनालाइसिस गर्न सक्छौँ। साधारण अहिले दार्जिलिङमा लडाइँ झगडा आन्दोलन भइरहेको छ, खानपान पाइरहेको छ, नेपालको सबैभन्दा शिक्षितहरू त्यहाँ गएर पढे, राजादेखि लिएर सबै ठुल्ठुलो मान्छे त्यहाँ पढे। 100 वर्ष अगाडि रेल गयो, हामीभन्दा राम्रो इङ्ग्लिस बोल्छन् त्यहाँका मान्छे होइन, गोपाल योञ्जनदेखि अमर गुरुङ, इन्द्रबहादुर राईदेखि पारिजातसम्म सबै उताको विद्वानहरू हुन्। तर पनि उनीहरू किन मरिरहेछन्? मर्ने एकदम ठेला चलाउने मान्छे मरेको छैन, सुटेड बुटेड मान्छे, केही बुझेको मान्छे डङ डङ गोली खाएर मरिरहेछ। किन भन्दा पुँजीवादले व्याख्या गरोस् त, पुँजीवाद साम्यवादले त खानु लाउनु भएपछि पुग्छ भन्छ, तर किन मान्छे मर्दैछ त त्यहाँ भन्दा त्यो पुँजीवाद र साम्यवादले त्यसलाई विश्लेषण गर्न सकेन, उनीहरू अस्तित्वको लागि मरिरहेछन्। हो, त्यसले त्यहाँ सङ्घीय सहअस्तित्ववादले मात्रै विश्लेषण गर्न सक्यो। आज जब अमेरिका जब रुस र चाइना भर्खरको राष्ट्रहरू थियो, त्यतिखेर उनीहरू एकदम आफ्नो खुट्टामा उभिने कोसिस गर्दै थिए। बेलायत र अमेरिका एकदम विकासको चरमचुलीमा पुगेको थियो। आफ्नो सामान बेचाउनको लागि बेलायत र अमेरिकाले के हल्ला फिजायो, फ्री मार्केट, ओपन मार्केट, ए चाइना, ए भारत, ए रुस, तिमीहरूको चाहिँ ढोका खोल, हाम्रो सामान लैजाऊ, तिमीहरूको पनि ल्याऊ। अमेरिकालाई राम्रो थाहा थियो चाइनाको सामान अमेरिकामा गए पनि बिक्दैन, किनभने क्वालिटी पुग्दैन। अनि ओपन मार्केट, ओपन मार्केट पुँजीवादको सबभन्दा ठुलो दर्शन के हो भन्दा ओपन मार्केट। तर जब चाइनाले सामान उत्पादन गर्न थाल्यो हैन, त्यतिखेर फेरि अमेरिकाले भन्न थाल्यो, ट्रम्पले क्लोज क्लोज, चाइनिज सामानमाथि प्रतिबन्ध। भनेपछि त आफ्नै देश खत्तम हुन आँट्दा त पुँजीवाद पनि होइन रहेछ नि त्यहाँ त, सबभन्दा ठुलो त अस्तित्ववाद रहेछ। ट्रम्पलाई भन्यो सब विदेशीहरू भाग भनेर ट्रम्पले भन्दा त्यहाँ ट्रम्पका विरोधीहरूले भने यस्तो कुरा नगरौँ, विश्वमा मानवाधिकारवाद सबै कुरा गर्ने अमेरिका, यसरी भाग भन्नु मिल्दैन भन्दा ट्रम्पले के भन्यो, के को इज्जत कि बेइज्जतमा, यहाँ देशै खत्तम हुन आँटिसक्यो, फर्स्टमा अमेरिका बच्नुपर्छ, अमेरिकाको अस्तित्व ठुलो कुरा हो, त्यही कुरा भयो। दोस्रो विश्वयुद्धमा जब हिटलर र जर्मनले, म समरी बोलेको, जब एकदम विश्व खानु आँट्दाखेरि एकदम पुँजीवादका कट्टर र साम्यवादका कट्टर नेताहरू बेलायत, अमेरिका र रुस एक ठाउँ भएपछि मात्रै त्यो दुईटा शक्तिलाई ढाल्न सक्यो। त्यहाँ पनि विचार होइन, अस्तित्वै ठुलो कुरा आउँदो रहेछ त भन्ने कुरा। अब अस्ति भर्खरै सम्पूर्ण युरोपियन युनियन बनाउनको लागि बेलायतको ठुलो योगदान रह्यो, तर अन्तिममा बेलायतको नामै आउन छोड्यो भनेर ब्रेक्जिट, बेलायतको चाहिँ भागो त युनियनबाट, आफ्नो देशको अस्तित्व ठुलो कुरा आउँदो रहेछ त्यहाँ।